संविधान संशोधन र संविधानमा सुधार गर्ने कुराहरूलाई प्रमुख मुद्दा बनाइनु पर्थ्यो। अब हुन त त्यहाँ पनि यो त्यो कुनै एउटा सुसङ्गठित सङ्गठन थिएन, त्यो त एउटा पुस्ताको आवाज न थियो, पुस्ताको आवाज हो। त्यसलाई अभिव्यक्त गर्ने मूर्त लिडरसिप पनि थिएन, मूर्त अर्गनाइजेसन पनि थिएन। त्यो ल्याकिङ हुँदा त्यसको ल्याकिङमा पर्याप्त मिसमेनिपुलेट गरेर यहाँ पुग्यो सिचुएसन। अहिले अब हामी भनेका छौँ नि, जति नै कुरा गऱ्यो नि अरू कुरा आएछ भन्दा संविधानभन्दा बाहिरबाट ठिक छ कि त अस्ति हामीले यो संविधान संशोधन गर्ने र अन्तरिम संविधान जाने भन्नु पर्दथ्यो, त्यहाँ पनि पुगेन हामी भन्दा कहीँ न कहीँ त्यहाँ चाहिँ त्यसका सीमाहरू व्यक्त भयो भने हो, सीमाहरू त्यहाँ व्यक्त भयो भने त्यसो गर्दा यसलाई यो जेन्जीका आवाजलाई स्वीकार गरिएन भने त्योभन्दा मूर्ख त को हुन्छ र अहिले फेरि। त्यसैले यो कुरामा एकदम प्रष्ट हो र मैले त्यसलाई क्लियर कुरा गरेँ। बाँकी अरू राखेका कुराहरू मैले अघि नै पनि राखिसकेँ। मेरो खालि आयोजकहरूलाई एउटा के सुझाव छ भने अबको दुनियाँमा चाहिँ 4-5 घन्टाका लामा कार्यक्रम भने निकै यो चाहिँ सकसपूर्णै काम हो मेरो एकदम। त्यसैले यति लामो कार्यक्रमहरूको आयोजना गर्नु हुँदैन, एकदमै संक्षिप्तमा जति लामो भयो उति कुरा घुम्ने हो फेरि। त्यसैले यद्यपि फेरि यस्तो विषम परिस्थितिमा एकदमै महत्त्वपूर्ण विषयका साथ यो कार्यक्रमको आयोजना गर्नुभयो, त्यसका लागि त धन्यवादै छ। मैले चाहिँ फेरि आफ्नो समय व्यवस्था यहाँ के पर्यो भने कुनै दलका हुनु भएन, प्रश्न ओहिरेर आएका आए अनि उठेर हिँड्दाखेरि प्रश्नहरूको फेस नगरेको अर्थ हुने भएको हुनाले दबावका बिचमा नि म बसेको छु होइन। मलाई यति लामो हुन्छ भन्ने चाहिँ मेरो पूर्वानुमान थिएन। त्यसैले जे होस्, मेरो फेरि पनि लास्टमा कुरा के छ भने अहिले सबै कुराका बिचबाट अब सबैका दृष्टिकोणहरू हुन्छन्, तर पनि फेरि एउटा विधिमा एउटा कुनै न कुनै निष्कर्षमा पुग्ने हो। अहिलेलाई चाहिँ मेरो एकदम सुस्पष्ट दृष्टिकोण के छ भने 21 गतेलाई तोकिएको मितिको निर्वाचनलाई दायाँ बायाँ गर्नु हुँदैन, कोही यसमा नअल्मल्यौँ। सबैले निर्वाचन हुन्छ गर्नुपर्छ भनेर दृढताका साथ गए पछाडि मात्रै ठिक छ। त्यसपछि कस्तो पार्लियामेन्ट बनाउने, कुन दृष्टिकोण र मुद्दाहरू राखेका चाहिँ प्रतिनिधिहरू छान्न पर्ने हो, जनताले छान्छन् नि, छानौँ न, किन त्यस्तो धेरै हतार गर्ने। आएपछि त ठिक छ, त्यसपछि त्यो मतलब प्रतिनिधि सभाले संविधानको संशोधन गरोस्, जनताले ठिक ढङ्गले जनतालाई बुझाउन जाउँ न हामी। त्यसै अरू कुरामा अल्मल्यौँ भने यही चुनाव पनि हुँदैन। चुनाव नहुनु भनेको कुरा चाहिँ अघिको जियो पोलिटिक्सको कुरा पनि हुन्छ। त्यसैले जियो पोलिटिक्सलाई देखाएर आफ्ना गल्तीहरूबाट उम्कने छुट दलहरूलाई छँदै छैन। आफ्ना गल्ती कमजोरीमा चाहिँ रूपान्तरणका लागि तयार हुनु पर्यो, आत्मालोचना गर्नु पर्यो, के के हो, नेताहरू बिग्रे त्यसलाई फेर्ने हो, पार्टीहरू बिग्रे त्यसलाई फेर्ने हो, पार्टीहरूको विकल्पमा अरू हामीले केही सोच्यौँ भने निरङ्कुशता आउँछ फेरि। त्यसैले मेरो कुरा चाहिँ के छ भन्दा घोषित मितिमा निर्वाचनका निमित्त सबैजना कन्भिन्स भएर दृढतापूर्वक अगाडि जानुपर्छ। निर्वाचन सम्पन्न गरेर के के गर्नुपर्ने हो त्यसपछि त्यसभित्रबाट हामी समाधान खोजौँ भन्ने छ। र फेरि पनि आयोजकहरूले बोलाउनु भयो, आफ्ना दृष्टिकोणहरू राख्नुभयो, धेरैका विचारहरू सुन्ने वातावरण बन्यो, यसका लागि आभार व्यक्त गर्दै यो चरणमा आफ्नो भन्नुलाई यति अन्त्य गर्छु। धन्यवाद।
हाम्रो परराष्ट्र सम्बन्ध के हुने त? यहाँको सामुन्ने म एउटा कुरा राख्छु। कतिवटा प्रधानमन्त्रीहरू हामीले चाहिँ देखिसक्यौँ, भोगिसक्यौँ, तर पहिलोचोटि दलाई लामाले हाम्रो प्रधानमन्त्रीलाई बधाई दिएको सन्देश पनि हामीले सुनेका छौँ। अब यो सबै भइसकेपछि सरकारले निर्वाचनको लागि घोषणा गरिसक्यो होइन, हामी फागुन 21 मा गर्छौँ। त्यसको अतिरिक्त लजिस्टिक सपोर्टको निमित्त पनि सरकारले अब चाहिँ यो वित्तीय सहयोगको निमित्त बाहिरतिर कतै पनि हारगुहार गर्नुपर्ने परिस्थिति छैन, एकदम राम्रो कुरा हो होइन। तर एउटै मात्रै समस्या के छ भन्दाखेरि जसरी अहिलेको शान्ति सुरक्षाको अवस्था विकृत भएर गएको हामीले अनुभूति गर्नु पर्यो नि है, त्यो समूहको मोरललाई हाई गर्नको निमित्त सरकारले केही परिश्रम गर्यो भने वास्तवमा यो सम्भव छ। र अहिले पनि हाम्रो डाक्टर साहबले पनि भन्नुभयो, धेरै साथीहरूले भन्नुभएको छ, 21 गतेको डेटलाई हामीले चाहिँ उतापट्टि नलैजानको निमित्त सबैले कोसिस गरौँ। एकदम स्तुत्य किसिमको तर्क आइराखेको छ, निष्कर्ष पनि त्यही नै हो भन्ने भयो। अब अर्को खासै यसमा कुरा गर्ने हो भनेदेखि हामी एउटा समाजमा छौँ, समाज चाहिँ साँच्चै हो डिभाइडेड छ। अहिले कुरा आयो यसलाई पूर्ण समानुपातिक बनाउने, ठिकै छ, त्यो समानुपातिक बनाउने हिसाब किताबले आउँदाखेरि समाजको वर्गको हिसाबले गर्ने हो भनेदेखि यो जेन जे भन्ने वर्ग त के रहेछ भने टेक्नोलोजी मात्रै आधारित रहेछ कि होइन, कसरी वर्गीकरण गर्ने हो त, यस्ता समस्याहरू पनि छन्। तर त्यतिसम्मको निमित्त हामीले चाहिँ एनालिसिस गरेर अहिले चाहिँ उहाँले भन्नुभएको छ अध्ययन अनुसन्धान गरौँ, त्यसपछि आएको तर्क उचाले निष्कर्षलाई सामाजिकीकरण गरौँ अनि आएको निष्कर्षलाई कसरी क्यारी अन गरेर जाने भन्ने विषय एकदम ठिक हो। तर एउटा कुरा के रहेछ भने हामी नेपालीसँग सपना रहेछ, त्यसलाई कङ्क्रिटाइज गर्नको निमित्त समय चाहिँ उपयोग गर्न जान्दा रहन्छ है। यसमा पनि सुधार गरौँ र आगामी दिनमा पनि यस्ता कुराहरूलाई उठाउँदै समाज के नेसनको निमित्त र जनताको निमित्त उपयोगी हुने कुराहरूलाई अगाडि बढाएर लिएर जानको निमित्त यहाँहरूको पनि साथ र सपोर्ट रहनेछ। र हामी पनि एउटा अभियन्ताको हिसाबले भनौँ न, अभियानको हिसाब किताबले प्रयास गर्छौँ। खास गरी यो कार्यक्रमको लक्ष्य के थियो भने मुलुकमा बन्दै गएको यो तरल अवस्था छ नि, हैन, एउटा आन्दोलन सकियो र उहाँहरूले वास्तवमा एउटा निश्चित ठाउँमा बसेर परामर्श गरेर अगाडि बढ्ने भन्ने कुरा जुन चाहिँ थियो, समय बित्दै जाँदाखेरि मागहरू बढ्दै जाने, आकाङ्क्षाहरू छरपष्ट हुने, हैन, यी सबै कुरालाई एक ठाउँमा लिएर आएर के गर्न सकिन्छ भन्ने ढङ्गबाट यो भूराजनीतिक परिस्थितिलाई पनि विश्लेषण गर्न सक्ने व्यक्तित्व अनि संविधानविद र त्यसको अतिरिक्त विभिन्न दलका युवा पङ्क्तिका नेताहरूलाई राखेर एउटा परामर्श गर्ने लक्ष्य थियो र मोरलेस त्यो चाहिँ सफल त भएको छ, तर पनि सबै दलहरूबाट चाहिँ प्रतिनिधित्व हुन नसकेको परिस्थिति आयो। तर आजको यो उसको चाहिँ निष्कर्ष भने के भने हामीले जुन परिस्थिति भोग्नु पर्यो नि त्यो चाहिँ विगतमा सरकारहरूले, पार्टीहरूले युवा जनशक्तिलाई गरेको व्यवहारको प्रतिफल हो र उनीहरू देशलाई सेवा गर्न तयार छन् अनि जुनसुकै क्षेत्रमा पनि उनीहरू कन्ट्रिब्युट गर्न तयार छन् भन्ने कुरा आएको हुनाले त्यो शक्तिलाई अब सदुपयोग गर्नको निमित्त उनीहरूको ऊर्जालाई पनि साथ दिनुपर्छ र समयमा नै निर्वाचन गर्ने दिशामा जानुपर्छ भन्ने किसिमको निष्कर्ष चाहिँ यो उसले चाहिँ निकालेको छ।
यो विशेष गरेर जुन सुरुमा हजुरको सम्भावित प्रश्नहरू पनि थिए, अनि विशेष प्रकारको बन्दै गर्दाको विषम परिस्थितिको अब विशेष गरेर राष्ट्रपतिज्यूले पनि त्यो विषयलाई कोड पनि गर्नुभएको छ। यसमा जुन संविधानको अनुसार बनेको छ कि होइन आन्दोलनको म्यान्डेट अनुसार हो भन्ने खालको छ नि, त्यसमा यो नेतृत्वविहीन अघि नै कुराहरू आए होइन, जेनजी चाहिँ नेतृत्वविहीन भएको हिसाबले सबै नेता भए जस्तो खालको देखिएको परिस्थिति थियो। यसलाई कसरी लियो आजको यो भेलाको निष्कर्ष कस्तो रह्यो?
र एक प्रकारले भन्ने हो भनेदेखि आवश्यकताको सिद्धान्त भन्ने आधारमा यो सरकार गठन भएको हो। विगतमा पनि कतिपय आन्दोलनहरूमा नियम कानुन मात्रै सोचेर बसेको भएदेखि एउटा निकास निस्किन सक्ने अवस्था हुँदैन थियो। त्यसैले आवश्यकताको सिद्धान्त अन्तर्गत बनेको सरकार भएको हुनाले अब यसको एक्सपान्सन छिटै होस्, विस्तार होस् र अनि यसले फङ्सन गर्दै गएपछि अरू सबै कुरालाई छोडेर निर्वाचनमा फोकस भएर समयमा नै सम्पन्न गरोस् भन्ने चाहिँ आशय यहाँबाट पनि पाइएको छ।
विशेष गरेर यो दलका विषय, विशेष गरेर हिजोसम्म भनेका ठुला दल भन्दा नि अब अहिले त कुन ठुलो कुन सानो भन्ने खालको परिस्थिति भयो, सबै होइन अब छिन्न भिन्न अवस्थामा नै छन्। अब सँगालिँदै बिस्तारै पनि अगाडि बढ्लान् कि हजुरले अब लामो समयदेखि अब अर्थतन्त्रमा पनि ठुलो योगदान पनि रहँदै आएको र हजुरले त्यो विषयमा कुरा पनि गर्दै आउनुभएको, पछिल्लो यो अर्थतन्त्रमा पर्न गएको प्रभाव जुन छ, अहिले नयाँ अर्थमन्त्री पनि आउनुभएको छ, जस्तो हजुरकै कलिग साथी सर्कलकैहरू हुनुहुन्छ, एउटा सुझाव पनि दिनु एउटा अर्थशास्त्रीको हिसाबले पनि अलिकति।
अब मुख्य कुरो त के हो भने मुलुकमा राजनीतिक स्थिरता भएन भने जुनसुकै कुरा जति राम्रो कुराहरू जति राम्रो इन्भेस्ट गर्छु भन्ने मान्छे आयो भने पनि हुन सक्दैन, हैन। त्यसो भएको हुनाले स्थिरता कायम गर्नको निमित्त अहिलेको जडी उपाय भनेकै निर्वाचन सम्पन्न गर्ने हो। र अनि सुशासनको कुरो पनि त्यत्तिकै महत्त्वपूर्ण कुरो छ, किनभने अहिले निजी क्षेत्र एकदम बाहिर बाहिरतिर चाहिँ वास्तवमा ठिक छ, हामी सबै राम्रै अवस्थामा छौँ भन्ने देखाइए तापनि उहाँहरूलाई एउटा त्रास के छ भने लगानी गर्यो भोलि बिहान त्यो एउटा एउटा आएर चाहिँ आगोलागी गरिदिने, लुटपाट गर्ने, दुनियाँभर गर्ने परिस्थिति आयो भनेदेखि के काम गर्न सकिन्छ भन्ने पनि भएको हुनाले त्यतापट्टि पनि सरकारले चाहिँ उचित ध्यान दिनुपर्ने भयो। त्यसको निमित्त सरकारले फेरि के गर्नु पर्यो भने सुरक्षा संयन्त्र जुन चाहिँ छ नि त्यसको नैतिक बल धरातल एकदम बलियो बनाएर लिएर जानको निमित्त कोसिस गर्नुपर्छ र त्यो प्रयास भएन भनेदेखि त्यो पनि हुन निर्वाचनै पनि सम्पन्न नहुन सक्ने सम्भावना हुनसक्छ नि त। त्यसो भएको हुनाले नेपाली जनताहरू वास्तवमा एकदम सरल किसिमको उसमा पनि छन्, उनीहरू कन्भिन्स भए भने है, उनीहरूलाई चित्त बुझ्यो भनेदेखि सबै कुरा त्याग गरेर अगाडि बढ्न सक्छन्। अब नेपाल मुलुकलाई निर्माण गर्ने कुरामा त झन् सबैको एकमत हुन्छ नै, त्यो वातावरण सिर्जना गर्ने काम सरकारको भएको हुनाले त्यतापट्टि पनि ध्यान जाओस् भन्ने कुरो चाहिँ मेरो
ठ्याक्कै अहिले नयाँ अर्थमन्त्रीज्यूलाई एउटा सुझाव भनौँ, अर्थतन्त्र सुधार्ने उपाय थोरै अलिकति पनि भनिदिनु।
हो। अब अहिले अर्थमन्त्रीजी इमान्दार हुनुहुन्छ अनि एकदम आफू चाहिँ खटेर काम गर्ने मात्रै होइन, त्यो लामो अनुभव पनि भइराखेको हुनाले नि मुलुकलाई अब एउटा डाइनामिक ढङ्गको उसको चाहिँ बेन्चमार्क बनाउनको निमित्त, आधार खडा गर्नको निमित्त सबभन्दा पहिला प्रशासनमा रहेको करप्सन भन्छौँ नि हामीले, कहीँ केही काम गर्नु पर्यो भने चिनेको मान्छे गयो भने हुन्छ कि पैसै खुवायो भने हुनसक्छ। म सानो एउटा अनुभव तपाईँलाई चाहिँ सेयर गरौँ। म चाहिँ एक महिना अगाडि अर्थ मन्त्रालयमा गएको थिएँ। म सामान्यतया कार्यालयहरूमा धाउँदिनँ। त्यहाँ गएको बेलामा यसपटकको बजेटको पुस्तिका र आर्थिक सर्वेक्षण लिनु पर्यो भनेर गएको, सिधै म त्यहाँ गएँ है। त्यहाँ जान साथै त्यो स्टोर हेर्ने साथीले चाहिँ त्यहाँको हाकिमलाई हेऱ्यो, हाकिमले हाम्रो सकिया छ, त्यो 1-2 महिना नभइकन पाइँदैन भन्यो। अनि मलाई त्यहाँ चाकडी गर्नु थिएन। र साँच्चै भन्नुहुन्छ भनेदेखि अर्थ मन्त्रालयमा आधा आधी उसको चाहिँ उच्च अधिकारीहरू मैले चिनेका मात्रै होइन, मेरो मातहतको काम होइन। अर्थ सचिवज्यू नै म योजना आयोगको उपाध्यक्ष हुँदाखेरि त्यहाँ उपसचिव हुनुहुन्थ्यो। भनेपछि मेरो काम फत्ते गर्नको निमित्त म त्यहाँ जानु पर्थ्यो होला नि, तर मेरो मुलुकको सिस्टम के हो अनि यो सबै कुरा मैले सेयर गर्नुपर्छ। कुनै दिन मैले मौका पाएँ भने सेयर गर्छु भने। त्यस कारणले यो प्रशासन यन्त्रमा रहेको एउटा मपाईवाद पनि होला, भेदभाव गर्ने किसिमको पनि होला, अनि अरू अरू ठाउँमा चाहिँ सेवा लिनु पऱ्यो भनेदेखि रिश्वतको पनि कुरा होला नि। यसलाई बिस्तारै जुकाको मुखमा टिमुर लगाए जस्तै गरेर गर्न सक्नुभयो भनेदेखि अनि आधार खडा हुन्छ र विश्वास पनि बढ्दै गएपछि नेपालीहरूले योगदान दिन सक्ने कुरामा सबै ठाउँमा चाहिँ अग्रसर हुन्छन् भन्ने मलाई लाग्छ।
ठ्याक्कै अन्त्यमा यो 23 र 24 गतेको दिनलाई आजको दिनमा तपाईँले कसरी सम्झिनु भयो अलिकति एउटा भने अन्त्यमा।
अब 23 र 24 गतेको कुरालाई भन्ने हो भनेदेखि माग चाहिँ उहाँहरूको असाध्यै सरल थियो। यो सामाजिक सञ्जालमा तपाईँहरूले चाहिँ जुन प्रतिबन्ध लाउनु भयो यो लगाउनु बेठिक छ। त्यो त बिचरा आयोग एकजना भाइ ढुङ्गाना भन्नेले भन्यो नि त, मैले वास्तवमा यो चाहिँ तयारी पोसाकहरूको चाहिँ व्यवसाय गर्थेँ है, र यसको व्यवसाय मैले चाहिँ वास्तवमा यो मेटा केबाट गर्ने हो। अब त्यो नै सामाजिक सञ्जाल नै बन्द गरिदिएपछि मैले स्टक आउट गर्न सक्ने परिस्थिति त भएन नि। सरकारले त हामी जस्ता उद्यमी व्यवसायीहरूको मर्का त बुझेन नि भन्ने भएपछि एउटा आक्रोश त्यो पनि रहेछ है। अब यी सबै जिनाइन किसिमका मागहरूलाई लिएर आएका भाइ बहिनीहरूको बिचमा गलत किसिमको आशय राख्ने विभिन्न तत्त्वहरूले राज्य गर्ने मौका पाए र बिचरा हाम्रा प्रहरी जवानहरूले पनि ज्यान गुमाउनु पर्यो र अनि त्यही आन्दोलनमा भएकै जिनाइन विद्यार्थीहरूले पनि गुमाउनु पर्ने भयो। एकदम दुःखद घटना हो। यस्तो किसिमको अवस्था फेरि दोहोरिनु हुन्न भन्ने विषयमा पनि वास्तवमा यो सुरक्षा बलको लागि, प्रशासन यन्त्रको लागि है एकीकृत ढङ्गबाट एउटा कोड बनाउन सकियो भनेदेखि र अनि मलाई त के लाग्छ भनेदेखि हामी पनि अनुशासित बन्नको निमित्त हाम्रा टेक्स्ट बुकहरूमा नैतिकता भनेको के हो, हाम्रो हक भनेको के हो, अधिकार भनेको के हो, के गर्नुपर्छ के गर्नु हुँदैन भन्ने विषय तलैबाट कोर्समा राखेर ल्याउन सक्यौँ भने हामीले उत्तरदायी किसिमका नेपालीहरू उत्पादन गर्न सक्छौँ जस्तो लाग्छ।
ठ्याक्कै 24 गतेको जुन त्यो आगजनी जुन भयो महत्त्वपूर्ण स्थानहरू, त्यसको सन्दर्भमा थोरै।
अब त्यो त दुर्भाग्यपूर्ण अवस्था के भयो भने सिंहदरबार राणाहरूले बनाएर त्यो लिगेसी पाएको, पञ्चायती व्यवस्था पुरै त्यहाँबाट चाहिँ नियन्त्रित भएको र पछिल्लो चरणमा भूकम्पबाट ध्वंस भइसकेपछि पनि विदेशी सहयोग समेत मागेर गरेर अझै पनि कम्प्लिट भइसकेको छैन भन्ने अवस्था छ। त्यो जल्नु भनेको सबभन्दा दुर्भाग्यपूर्ण अवस्था किन भयो भने त्यहीँ सुरक्षाकै निमित्त खटिएका झन्डै झन्डै 500-700 त सेनाहरू हुनुहुन्छ भन्ने हुन्थ्यो नि त है।
तर उहाँहरूले पनि एउटा फुटमा उसमा देखाएको थिएँ मैले, एकजना मेजरको हुनुहुँदो रहेछ क्यारे, आन्दोलनकारीहरू गए, हामीलाई नेताको फोटो त्यहाँबाट लिएर आएर यहाँ जलाउन देऊ भनेपछि ठिक छ, अब यहाँ शेरबहादुर पनि आउँदैन, ओली पनि आउँदैनन्, त्यस कारण तपाईँहरू नेता आउँछन् भनेर शङ्का मान्ने कुराहरू छैन, ढुक्क हुनुहोस् भन्दाखेरि नमानेपछि तिनको भयो भने फोटो हामी जलाउँछौँ भनी सिद्ध्याएपछि उहाँले के भन्नुभयो भने तपाईँहरू दुईजना मात्रै जान सक्नुहुन्छ, त्योभन्दा बढ्ता होइन। अनि आन्दोलनकारीले हाम्रो फोटोग्राफर पनि जानुपर्छ भनेर दलिल पेस गर्न थाले। तपाईँहरू यस्तै कुरा गरेर आगलागी गर्नुभयो भने तपाईँलाई म गोली ठोक्छु। एकदम इसुत्य कुरा गरे हो। त्यो मान्छेले आफ्नो कर्तव्यनिष्ठता देखाएको पनि हो, तर दुर्भाग्यवश त्यस्तो परिस्थितिमा पनि सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, धेरै ठाउँका अदालतहरू पनि जलिराखेको परिस्थिति हुँदाखेरि कतै कसैमाथि एकदम गम्भीर किसिमका मुद्दाहरू लागेकाहरूलाई प्रमाण मेटाउनको निमित्त यस्तो गरिया छ भन्ने पनि यो चाहिँ कन्सपिरेसी थ्योरी भन्छन्, यस्तो पनि देखिराखेको छ। यस्तो कुराहरूमा हामीले अब आउने मतलब त्यसमा चाहिँ छानबिन भनेका छौँ नि हामीले, हो त्यसमा एकदम गतिलो ढङ्गबाट छानबिन गरेर रिपोर्ट आउनुपर्छ जस्तो मलाई लाग्छ।
समय र विचारलाई धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।